सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरणमा संलग्न कसुरदारलाई सहयोग गर्ने पनि मतियारका रूपमा सजायको भागीदार बन्ने फैसला गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फैयाल र नृपध्वज निरौलाको संयुक्त इजलासले 2083 जेठ 8 गते गरेको फैसलाको पूर्ण पाठ सर्वोच्चबाट यति बेला सार्वजनिक भएको छ। फैसला अनुसार मुख्य अपराध वा सम्बद्ध कसुर प्रमाणित नभए पनि शङ्कास्पद सम्पत्तिको ओसार पसार वा व्यवस्थापनमा सघाउने मतियार हुने व्याख्या भएको छ। नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानुनी, गैरन्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकले पौडेललाई गैरकानुनी, गैरन्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको भन्दै भर्त्सना गरेको प्रमुख सचेतक ऐन महरले जानकारी दिएका छन्। पौडेललाई पक्राउ गर्नु कानुनी राज्य र विधिको शासनको बरखिलाफ रहेकाले अविलम्ब बिना शर्त रिहाई गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको महरले बताए। सरकारले विस्थापित सुकुम्बासीहरूलाई असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एक सूचना जारी गर्दै 5 दिनभित्र शिविर खाली गर्न अल्टिमेटम दिएको हो। आयोजना प्रमुखद्वारा जारी सूचनामा विस्थापितहरूलाई सरकारले राहत रकम 25,000 दिने निर्णय गरेकाले सोही अनुसार होल्डिङ सेन्टर छोड्न निर्देशन दिएको हो। सूचनामा उल्लेख भएअनुसार घर भाडाका लागि 3 महिनाका निम्ति तोकिएको रकम मासिक रूपमा किस्ताबन्दीमा बैंक खातामा उपलब्ध गराइनेछ। होल्डिङ सेन्टरहरूमा बसिरहेका विस्थापित सुकुम्बासीहरू भने यो सूचना पाएपछि त्रसित बनेका छन्। देशका 11वटा जिल्लाका 82 स्थानमा बर्ड फ्लू पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार गत चैत 4 गते मोरङमा पहिलोपटक बर्ड फ्लू प्रमाणित भएको थियो। त्यसयता झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोकमा बर्ड फ्लू पुष्टि भएको हो। विभागले उपमहानिर्देशकको प्रत्यक्ष नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी सङ्घ, प्रदेश, स्थानीय तहको प्राविधिक तथा प्रशासनिक समन्वयमा नियन्त्रणको कार्य सञ्चालन भइरहेको जनाएको छ। विभागको तथ्याङ्क अनुसार हालसम्म रोग प्रभावित क्षेत्रहरूबाट 5,69,828वटा पन्छी सुरक्षित रूपमा नष्ट गरिएको छ। नेपालमा मनसुन प्रवेश भए पनि तराईमा तातो लहरको जोखिम कायमै रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा वर्षाको सम्भावना रहे पनि तराईका एक दुई स्थानमा तातो लहरको जोखिम रहेको छ। मेघगर्जन, चट्याङ तथा तातो लहरबाट प्रभावित हुन सक्ने क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। यस्तै आज राति कोशी प्रदेशका हिमाली, पहाडी र तराईका धेरै स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षा हुनेछ। त्यसैगरी बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा पनि वर्षाको गतिविधि सक्रिय रहने अनुमान गरिएको छ।